308 धाराहरू गएर त्यही एकै दिन मैले हेरेँ, कति त्यहाँ बिदा भएको थियो नि, त्योभन्दा अघिल्लो दिन 3 बजेदेखि साँझ 5 बजेसम्म हेरेँ, 115वटा चाहिँ आउँछ, अरू चाहिँ मैले हेरेको छुइनँ। तिनी हेर्ने तिनी पनि आउने रहेछ, यति धेरै पनि स्मुथली आउँदो रहेछ भन्ने चाहिँ यसले धेरै काम गर्दो रहेछ क्या। यदि मैले यो क्लास पहिलेदेखि ल्याएको भए त्यो डिप्लोमा पढ्दाखेरि मैले सबै सेमेस्टरमा टप थियो होला जस्तो लागिरहेको छ कि अहिले पहिले नै ल्याउनु पर्ने रहेछ जस्तो लागिरह। दुई तिनवटा सेमेस्टर चाहिँ टपेकै हो, तर यदि यो क्लास ल्याउँथेँ भने म आफै ढुक्क हुन्थेँ कि 100% मैले त्यो सबै सेमेस्टरहरू टप थियो होला जस्तो लाग्छ। अनि नल्याएको कारण अलि पछितो लागिरह। अब चाहिँ ब्याचलर पढ्यो भने ब्याचलरमा मैले प्रगति गर्छु होला जस्तो लागिरह। यदि पढेन भने लोकसेवा तयारी गरेँ भने म लगभग मिहिनेत गरेँ भने एकैचोटिमा नाम निकाल्न सक्छु भन्ने जस्तो हिम्मत आइरहेको छ क्या मनमा। त्यसैले यो क्लास चाहिँ सबैले ल्याउनु पर्ने जस्तो लाग्यो क्या। पढ्नेदेखि ल्याएर लोकसेवा तयारी गर्ने, अरू क्लास कोर्सहरू गर्ने, अनि त्यसपछि अरू पढ्ने नपढ्नेहरूले नै ल्याउन मिल्छ क्या। किनकि मेडिटेसन सबभन्दा पढाइ मात्रै ठुलो कुरा होइन नि त। दिमाग जब मान्छेको मनमा सन्तुष्टि शान्ति भएन भने त्यो जीवन बाँचेको अर्थ के हुन्छ र? मेडिटेसन गऱ्यो भने मान्छेको दिमाग एकदमै स्टेबल हुँदो रहेछ, शान्ति बनाउने, एकाग्रता हुने, त्यसपछि केही दायाँ बायाँ केही सोच्ने पहिले पहिले सुरु सुरुमा आउन सक्छ, तर गर्दै गयो भने त्यो बाहिरको नेगेटिभ थटहरू केही त्यो नै हुन्न क्या। अब मैले यहाँ क्लास ल्याएदेखि पहिले अब पढ्न खोज्थेँ, एकछिन पढ्न लाग्छु, धेरै बाहिर कुरा खेल्ने के, अब धेरै पास्टमा फ्युचरमा जाने, अब के हुने होला कस्तो हुने होला भन्ने खेलिरहने। तर अहिले चाहिँ अब त्यो ध्यान गइरहन्छ पढाइमा। मैले चाहिँ त्यो डेमो देख्दाखेरि चाहिँ यो यस्तो नै सकिने रहेछ। र अस्ति त्यहाँ झापाबाट आउनु भएको थियो नि दाइ, त्यहाँको डेमो झन् खतरा लागेको थियो मलाई। अब यस्तो पनि सकिने रहेछ भन्ने, सकिन्न होला भन्ने भइरहेको थियो। अनि फेरि पछिल्लो दिन ठ्याक्कै हाम्रो पनि प्याराग्राफ पऱ्यो, त्यसमा सकेँ। अनि फेरि त्यही दिन फेरि प्रवीण सरले मलाई त्यो पठाइदिनु भएको थियो 308 धाराहरू। 308 धाराहरू गएर त्यही एकै दिन मैले हेरेँ, कति त्यहाँ बिदा भएको थियो नि, त्योभन्दा अघिल्लो दिन 3 बजेदेखि साँझ 5 बजेसम्म हेरेँ, 115वटा चाहिँ आउँछ, अरू चाहिँ मैले हेरेको छुइनँ। तिनी हेर्ने तिनी पनि आउने रहेछ, यति धेरै पनि स्मुथली आउँदो रहेछ भन्ने चाहिँ यसले धेरै काम गर्दो रहेछ क्या।